नमस्कार। कृषि उद्यम कृषि संवादमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछु। म श्रीराम पुडासैनी। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एकजना यस्तो युवा कृषकलाई, एउटा युवा उद्यमीलाई, एउटा मेहनती मान्छेलाई प्रस्तुत गर्दैछौँ, जुन उहाँको कुरा, उहाँले गरेको काम तपाईँ हामी सबैको लागि एउटा प्रेरणाको स्रोत हुनसक्छ। उहाँ कृषक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, समाजको पनि खास गरी कृषि पर्यटनको क्षेत्रमा, पर्यटनको विकासको क्षेत्रमा पनि उहाँले काम गर्नुभएको छ र उहाँ युवा उद्यमी हुनुहुन्छ। गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 तारेभिर बालुवाका हर्क बहादुर तामाङ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
नमस्ते सर, धन्यवाद।
तपाईँले यति धेरै काम गर्नुभएको छ होइन, मैले सुनेको छु त्यो कुरा। यसरी भनौँ न, एउटा कृषि लगायत समाजसेवा सबै काम गर्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
वास्तवमा प्रेरणा त म आफै एउटा निम्न वर्गमा जन्मेको, त्यहाँ तारेभिरमा जन्मेको व्यक्ति। यो प्रेरणाकै कुरा गर्दाखेरि अब यो बाल्यकाल हुँदै युवा अवस्था, बाल्यकाल अथवा चाहिँ युवा अवस्थामा पुग्दाखेरि केही गर्नुपर्छ हुटहुटी त जागेको थियो। म वास्तवमा 9 वर्षदेखि नै अलिकति चञ्चल स्वभावको, अलिकति केही गर्नुपर्छ, पढाइप्रति चाहिँ अलिकति मेरो चाहिँ अलिकति त्यो लगनशीलता भएन। आफैमा केही गर्नुपर्छ, श्रम गर्नुपर्छ र यहीँ केही गर्नुपर्छ भन्ने त्यो 9-10 वर्षदेखि नै मेरो भित्री आत्मादेखि जागेको थियो।
कस्तो लागिरहेछ आफ्नो जीवन अहिले तपाईँलाई?
जीवन त एकदम स्वर्गीय आनन्द, एउटा यो अब एउटा विश्वको नेपाल भनेको रमणीय एउटा सानो देश भए पनि, भूपरिवेष्टित राष्ट्र भए पनि हाम्रो एउटा सुन्दर देशमा जन्मिनु पाएकोमा अत्यन्तै म चाहिँ हर्ष उल्लास, म आफै गर्वमान्वित छु, म ठान्छु म आफ्नो।
कृषक हुँदाखेरि चाहिँ तपाईँलाई आफूलाई कस्तो लाग्छ? तपाईँलाई एउटा कृषि उद्यमी, एउटा व्यावसायिक मेहनती कृषक भन्दाखेरि कस्तो हुन्छ तपाईँलाई?
यो त धेरै गर्वयोग्य नै हो। फेरि हामी कृषिबाटै बाँच्ने आधारै त्यो कृषिबाट हुनाले यो कृषि नै यदि गरेन भने त यो संसारै हामी जीवित रहँदैन होला। यो चक्रीय प्रणालीमा गर्दाखेरि यो कृषि चाहिँ अनिवार्य, त्यो पनि अब कृषिलाई चाहिँ अब हाम्रो प्राकृतिकमय यो चाहिँ विषादीयुक्त र अलिकति प्राङ्गारिकै हिसाबमा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भित्री धारणा छ सर।
कृषिमा के के गर्नुभएको छ तपाईँले अहिले?
मैले हरेक चिज गरेँ। पहिला सबभन्दा पहिला चाहिँ मैले जग्गा 10-12 रोपनी अलिकति तल त्यो फाँटमा थियो, तारभिर त अलिकति हाइट भयो। त्यतिखेर 5-7 वर्ष चाहिँ मैले त्यो टनेलमा खेती गरेर चाहिँ त्यो अनुभूति लिएँ, तर त्यसमा सक्सेस भएन, सफलता भएन। अनि गर्दा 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 अनि फेरि म आफ्नै माथि आफ्नो जन्मथलो तारेभिर उक्लेर अब अघि हजुरले समाजसेवामा जोड दिनुभयो, म समाजसेवा पनि उत्तरदायी भएर काम गरेर बाटोघाटो त्यहाँको अलिकति निर्माण अलिकति कुटुकुताली गरेर पनि त्यहाँको बाटो तारभिरसम्म र तारभिर हुँदै यता देउबाचोक हुँदै हामीले छेट्ने के अरे हामीले सफल भयौँ। त्यसपछि त्यहाँ चाहिँ अब यो चाहिँ कृषि र पर्यटनको आधार हुन्छ र तारेभिर आफैमा चाहिँ रमणीय ठाउँ, एयरपोर्टबाट लगभग 10-12 किलोमिटरको दूरीमा होला र त्यहाँबाट हेर्दाखेरि दूरबिनबाट हेर्दाखेरि एयरपोर्टको प्लेनमा आते जाते एकदम स्पष्ट राम्रो, अब भ्यूको हिसाबले अलिकति रमणीय हिसाबले अनि त्यही हिसाबले सोधेर मैले चाहिँ त्यस पश्चात चाहिँ तारभिरमै आफ्नो कर्मथलो बनाएँ कृषिको।
के के गर्नुभएको छ कृषिमा चाहिँ भने?
अहिले मैले चाहिँ यो चक्रिय प्रणाली आधारमा चाहिँ विशेष गरी अब त्यहाँ जग्गा चाहिँ अब खास अब भिरालो जमिनै हो, फेरि फाँटहरू त छैन त्यहाँ, अब यो सानो सानो गरा भए पनि त्यो घाँसको लागि पनि र त्यो भैँसी पनि पालन गरेको छु र दुध पनि उत्पादन गर्छु र त्यो दुध पनि मैले स्वयं तारभिरमै अहिले चाहिँ खपत गरेको छु त्यहाँको पसल, स्थानीय पसलहरूमा, ताकि तारेभिर उक्लिने एउटा आन्तरिक या बाहिरी पर्यटकले पनि एउटा त्यहाँको लोकल भैँसीको दुधको चिया अथवा दुध सेवन गर्न पाओस् भन्ने मेरो भित्री आशयबाट चाहिँ मैले दुध उत्पादन गर्न सुरु गरेको।
अरू के तरकारीहरूमा पनि गर्नुभएको छ कि तपाईँको के छ अरू कुरा?
तरकारी अहिले त्यही मैले के अरे तोरी चाहिँ छरिदिएपछि त्यो पानीको सिँचाइ चाहिँ अहिले अलिकति त्यो फिरफिरी भन्ने हुन्छ सर, त्यहाँ खोलामा पानी लगाएर फिरफिरी लगाएर चाहिँ तोरी, अनि त्यसपछि अलि मकै चाहिँ अलि जङ्गल अलि बढी भयो अहिले चाहिँ, अनि त्यसपछि बाँदरले अलिकति दुःख दिएको हुनाले अनि तोरी लगायत अनि अगबारे खोर्सानीहरू, लाम्चे खोर्सानीहरू, अनि यावत त्यो अहिले झुसिली तिल भन्छ, त्यो लाउने चाहिँ त्यो लगाइरहेको छु अलिअलि मैले।
बाख्रा पनि पाल्नु भएको छ भनेपछि?
बाख्रा छैन, बाख्रा चाहिँ अरू अन्य साथीहरूले अन्य समुदायले पाल्नु भएको छ, मैले चाहिँ विशेष गरी भैँसी पालेको छु।
भैँसी पाल्नुहुन्छ।
हजुर।
अनि त्यो खास गरी एग्रो टुरिज्ममा तपाईँले जोड दिनुभएको छ होइन? अब त्यो कृषिमा टुरिज्म जोड्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यहाँ? के त्यसको महत्त्व भनौँ न, त्यसको उपादेयता के देख्नुभयो तपाईँले भनेर?
कृषिमा पर्यटन जोड्नु त अनिवार्य नै पर्छ। आफैमा त्यो रमणीय ठाउँ, वास्तवमा त्यहाँ हरेक चिज त्यहाँको सिजन अनुसार यदि फलाउन सक्ने हो भने सरहरू जस्ता अहिले बौद्धिक वर्गहरू जस्ता ओहो तारेभिरमा त एउटा त्यहाँ कोदो फलेको मकैको ढिँडो अथवा चाहिँ तोरीकै चाहिँ त्यहाँ रमणीय हिसाबले फुल फुलेको रहेको हुन्छ। त्यही हिसाबले मान्छेले आकर्षित पनि होस् र त्यहाँको स्थानीय रूपमा उत्पादित भएको जस्तो फर्सीहरू सागपातहरू चाहिँ खान जाउँ न भन्ने कुरा पनि आउँदाखेरि एउटा व्यापार पनि भयो, एउटा कृषि पनि भयो, पर्यटन पनि भयो। त्यसरी चाहिँ सोचेको।
कति किसानहरू हुनुहुन्छ त्यहाँ तपाईँको तारेभिरमा?
तारेभिरमा लगभग लगभग अब एउटा निर्वाहमुखी मात्रै किसानहरू हुनुहुन्छ, व्यवसाय रूपमा छैन सर। अधिकांश किसानै हो उहाँको त्यहाँको तारेभिरको बासिन्दाहरू।
त्यहाँ चाहिँ अब एग्रो टुरिज्मको सम्भावना कस्तो देख्नु भएको छ?
एग्रो टुरिज्मको सम्भावना त ठुलो प्रबल सम्भावना छ। अहिले काठमाडौँ त तपाईँको चाहिँ सबै घर भरिभराउ छ, खुल्ला वातावरण छैन। अनि त्यहाँ माथि तारेभिर चाहिँ अब एउटा खुल्ला वातावरण, पानीको पनि सुविधा, हावापानी त्यत्तिकै राम्रो, अनि रमणीय हिसाबले त्यहाँ 1-2 घन्टा हावा खाँदा पनि त्यहाँ स्वर्गमा पुग्या हो कि जस्तो महसुस चाहिँ आन्तरिक या बाहिरी पर्यटकले उहाँहरूले महसुस गर्नुहुन्छ, त्यस्तो ठाउँ छ त्यहाँ।
ए, कताबाट जाने त्यहाँ जाँदाखेरि?
त्यहाँबाट सर यहीँबाट पनि यो चक्रपात हुँदै देउबा चोक हुँदै नारायणथानबाट के अरे पूर्व लागेर देउबा चोक त प्रायः सबैलाई थाहा छ, त्यहाँबाट तारभिर पुग्छ। अनि यता हाम्रो बौद्ध जोरपाटी, त्यहाँ गोकर्ण अनि उत्तर भेग बा हनुमान चोक भन्छ त्यहाँ, त्यहाँबाट माथि पसेपछि तारेभिर सोता त्यहाँ देखिन्छ अनि त्यहीँ बाटो जाने हो।
होमस्टेहरू पनि छ त्यहाँ?
छ, अहिले बिस्तारै सुरु गर्नुभएको छ, होमस्टे पनि छ, स्विमिङ पुलहरू पनि बनाइराख्नु भएको छ त्यहाँ। एक दुईवटा, एउटा त चालु नै भइसक्यो, एउटा चाहिँ त्यो ट्राङ्गुलिटी भन्ने छ, त्यहाँ स्विमिङ पुल छ, त्यहाँ एकदम राम्रो चल्छ, त्यहाँ उहाँहरूले पनि राम्रो व्यवसाय गरिरहेछ। त्योभन्दा माथि तारभिरको टुप्पामा अहिले बनाउने क्रम जारी छ, उहाँ दुई तिनवटा स्विमिङ पुल बनाउने भनेर उहाँहरूले योजना पनि बनाउनु भएको छ।
ए, तपाईँ चाहिँ अब भैँसी पालन गरिरहनु भएको छ होइन, विशेष गरी कस्तो लागिरहेको छ भैँसी पालन चाहिँ, कतिको आम्दानी अथवा फाइदाजनक हुँदो रहेछ?
अन्य फाइदा त अब यो व्यापार बिजनेस जस्तो त हुँदैन, यो कृषि पेसा आफैमा एउटा चाहिँ लगनशीलता र अलिकति श्रमप्रति उत्तरदायी भएर नलागे त कुनै चिजको पनि त्यो उस हुँदैन। तर आफूले आत्मनिर्भर पनि प्लस आफ्नो ज्यानको जिउको लागि पनि स्वस्थ राख्नुको लागि चलायमान हुनुको लागि त्यहाँ भलै अहिले साथीहरू बिहान बिहान हिँड्ने, मर्निङ वाक गर्ने, जिम जाने, त्यो चाहिँ पर्दैन, त्यो आफैमा जिम पनि हुन्छ। भगाएर सोरेपछि त्यहाँ निहुरिनै पर्यो, अनि नसा पनि तन्क्यो, अनि त्यो भगारोले त्यो मलले प्राङ्गारिक मलले स्वस्थ तरकारी अथवा अन्न पनि उत्पादन भयो, धेरै चिजको फाइदा छ।
अनि समाजसेवामा चाहिँ के के गर्नुहुन्छ तपाईँ, कस्तो कस्तो काम गर्नुहुन्छ?
समाजसेवा लुकाएर त के लुकाउनु, अब मैले यहाँ लुकाएर त लुकाइन्न। म सानो अब एउटा कार्यकर्ताको हैसियतमा त्यहाँ कार्यरत पनि छु र समाजसेवा हरेक चिजमा दुःख सुख विशेष जोड चाहिँ मेरो विकास निर्माण, त्यहाँको चाहिँ त्यहाँको समाजलाई कसरी रूपान्तरण गर्ने, त्यहाँको समाजलाई कसरी अगाडि बढाउने, त्यहाँको जनतालाई कसरी जागरुक गर्ने र विकास कसरी गर्ने भन्ने नै हेतु हो मेरो।
कृषि ठुलो रहेछ कि समाजसेवा ठुलो रहेछ तपाईँको विचार?
होइन, सबभन्दा ठुलो कृषि, त्यसपछि समाजसेवा। समाजसेवामा पनि शुद्ध इमान्दारीका साथ गर्नुपर्छ भन्ने हो।
ए ए भनेपछि तपाईँ इमान्दारीपूर्वक काम गर्नुभएको छ। तपाईँ त फेरि अनि तपाईँको त्यहाँ फोटोहरू देखाएको थिएँ मैले, आफै भारी बोकिरहनु भएको छ, आफै घाँस होइन भकारो आफै सोर्नु भएको छ भनेपछि त्यो एउटा एक्जाम्पल दिनुभएको छ समाजलाई, होइन?
गर्नै पऱ्यो त सर। यो भगारो तपाईँको भन्नुहोस् त, साउदी अरबतिर कहाँ कहाँ गएर एकजना व्यक्तिले 300-400 भेडा चराउन सक्ने, यहाँ चाहिँ हामी आफै केही पनि गर्न नसक्ने हो त,
हो हो।
होइन? उदाहरण अब यहाँ के छ भने समाजसेवा राजनीतिमा लाग्नु बित्तिकै राजनीतिलाई पेसा बनाएको छ अहिलेको अवस्थासम्म। तर साँच्चीकै यहाँको चाहिँ सामाजिक सेवामा उत्तरदायी भएर लागेर राजनीतिलाई पनि समाजसेवामा रूपान्तरण गर्ने हो भने मलाई लाग्छ यो नेपाल 5 वर्षमा उलटपुलट होला जस्तो लाग्छ मलाई।
अनि यस्तो राम्रो फाइदा रहेछ होइन कृषि। अनि अब कृषिसँगै समाजसेवा पनि गर्न सक्ने, पर्यटन पनि गर्न सक्ने होइन, आम्दानी पनि हुने, आफू स्वस्थ पनि हुने, सबै कुरा हुने यस्तो पेसा चाहिँ छोडेर कति युवाहरू चाहिँ भनौँ न विदेशै गएका छन् अथवा चाहिँ आफ्नो थाक थलो छोडेर सहर केन्द्रित पनि भएका छन्, अन्यत्र भौतारिरहेका छन् होइन।
हजुर,
किन होला त्यस्तो भएको?
यो मलाई जहाँसम्म लाग्छ सर, यो भित्री आत्माले बोल्दाखेरि यहाँ केही छैन, गर्न खोजे पनि जस्तो सामाजिक हिसाबमा पनि के देख्यो भने तिमीलाई कति नपुगेको यहाँ के गरे भन्ने भाष्य पुरा छ यहाँ। मलाई लाग्छ यो नेपाल अधिराज्यभरि होला, यहाँ के काम गर्न खोज्दाखेरि ल फलान त यस्तो गर्न लागेको छ नि, यो त बौला आयो अथवा चाहिँ के गर्न लाग्यो, यो सक्सेस हुन्छ अनि भन्ने भाष्य धेरैमा मैले अनुभूति गरेको छु। म आफै पनि त्यसमा चाहिँ पिल्सेको मान्छे। यही केही गर्नु लगायो भने मलाई 2-4 पैसा अथवा केही सापट ल्याऊ भन्दाखेरि 10 रुपियाँ नझिक्ने, तर विदेश जाने भने 10 लाख पनि दिन तयार हाम्रो समाजमा भयो। अनि एउटा कुरा त्यो। त्यसपछि अब यहाँका कुरा आयो फेरि पनि राजनीति पोलिटिक्समै के आयो भने यहाँ त राजनीति गर्नेले रातारात अरबपति हुने रहेछ, अनि त्यो झोलेले मात्रै चाहिँ कमाउने रहेछ, अरू त यहाँ केही पनि नहुने रहेछ अनि भन्ने भाष्य पनि तपाईँको ठुलो तपाईँको अहिलेको चाहिँ एकदम विद्यमान र यो जर्जर स्थितिमा पुग्यो नेपाल। ताकि युवामा केही नदेख्नु भए पनि तपाईँको सक्षम व्यक्ति पनि यदि भए पनि यहाँ चाहिँ भनसुन गर्ने नातावाद कृपावादमा अल्झेको हुनाले अनि स्वयं युवाहरू पनि फ्रस्ट्रेट भएर अनि विदेशिन बाध्य भएको जस्तो लाग्छ मलाई। त्यो स्वभाव, त्यो सत्य, ध्रुव सत्य नै हो जस्तो लाग्छ मलाई।
अनि कृषि चाहिँ अब अलि सम्मानित पेसा पनि भएन होइन, त्यो कारणले अलिकति मान्छेले हेरेको दृष्टिकोणले हेर्ने, त्यो कारणले युवाहरू चाहिँ कृषिमा आकर्षित नभएको हो भन्छन्, हो यस्तो कुरा?
त्यो सत्य हो सर। फेरि हामीले यसो हेर्दाखेरि हजुर जस्तो मिडियामा यसो सर्च गर्दाखेरि युट्युबमा कोही चाहिँ ब्याङ्कको म्यानेजर, सिइओहरू जस्तो इन्जिनियरहरू, उहाँहरू पनि उदाहरण मैले देख्छु। विभिन्न जिल्लामा म मास्टरी पेसा छोडेर कोही भैँसी पाले देखेको छु, कोही बाख्रा, यी त छन् नि प्रतिनिधिमूलक आदरणीय व्यक्तिहरूले गर्नुभएको छ, तर यो चाहिँ सीमितमा मात्रै रह्यो। एउटा दायरामा, ठुलो दायरामा यदि हो भने त्यो युवा शक्ति पनि अब हामीले पनि के गर्नुपर्छ हुने रहेछ है भन्ने कुरा हुन्थ्यो। अनि फेरि यो कृषिमा किन नलाग्यो भने व्यापक बिचौलिया प्रथा छ र त्यसपछि अनुदानको कुरा आयो। म अहिले नै सुन्छु 7 अर्ब खर्ब, 7 अर्ब 1 अर्ब 7 खर्ब कृषि नै अनुदान दियो, तर यो चाहिँ के भयो भन्ने कुरा अहिले मिडियामा आजको मितिमा मैले सुनेको पनि छु, पत्रिकामा पनि देखेँ। वास्तवमा त्यो चाहिँ के हो भने झोलामा कृषक गर्नेले त्यो जुन अनुदान बाँड्या छ त्यो कृषकलाई चाहिँ जहाँ उहाँ कृषकले त्यहाँ काम गरेको छ, कर्म गर्नुभएको छ, त्यो योग्यता अनुसार उसले कति चाहिँ फाइदा गरेको छ, कति उत्पादन गरेको छ, त्यो आधारमा यदि राज्यले दिने हो र त्यसलाई प्रोत्साहन गर्ने हो भने किसानलाई म चाहिँ एउटा गर्वयोग्य किसान गरेर बस्छु भन्ने दिन पनि आउँछ होला।
तपाईँले भन्न खोज्नुभयो चाहिँ रियल जो वास्तविक किसान छ उनीहरूले चाहिँ अनुदान पाएनन् र झोलामा फार्म खोल्नेहरूले पाए भन्न खोज्नुभयो।
एकदम एकदम अधिकांश हुन त अब यहाँ यो कार्यक्रमबाट गाली त गर्ला, हामीले त गरे, यसले त किन यस्तो भन्यो भन्ला, तर अधिकांश के हो भने मलाई जहाँसम्म लाग्छ नेताको नजिक भएका र कार्यकर्ता अलिकति बनेर अलिकति त्यो समाजमा हिमझिम भएका अलिकति टाढाबाटले मात्रै यो चाहिँ पाएको जस्तो लाग्छ मलाई। र म आफू स्वयं पनि तपाईँको यहाँ गोकर्णेश्वर नगरपालिकाले हरकत तिमीले गरेको छ, तिमीले पनि लिउ न भनेर 4 लाख पैसा छुटेको थियो। अनि मैले धेरै कुराहरू सोच विचार गरेँ अनि त्यो वितरण प्रणाली पनि हेऱ्यो। एउटा गाई पाल्ने पनि 2-3 लाख पैसा दिएको छ। फेरि म आफै पनि एउटा सामाजिक कार्यकर्ता हुनाले म आफूले लिएर त भोलि के हुन्छ र, भोलि यो नजिर चाहिँ भोलि यो फलानाले त यो कार्यकर्ता भएर पो लिएको रहेछ भन्ने पनि हुन्छ भनेर मैले त्यो चाहिँ त्याग दिएँ। मैले 4 लाख पनि लिएन। र फेरि घरमा चाहिँ अब यो आदर्शले चिउरा भिज्दैन भनेर 1 वर्ष जति मेरो छोरासँग बोलचाल पनि भएन।
ए, त्यस्तो भयो है।
यस्तो विडम्बना छ। हजुर
तपाईँको विचारमा जस्तो भनौँ न, कतिले चाहिँ के भन्छ भने अनुदान भन्दा पनि सरल तरिकाले लोन अथवा ऋण दियो भने किसानहरूले त्यो ऋण तिर्नको लागि पनि मेहनत गर्छ, अनि उत्पादनको आधारमा चाहिँ नि अनुदानै दिनु पर्यो भने पनि उत्पादनको आधारमा दिए हुन्थ्यो होइन। त अनुदान भन्दा चाहिँ परमुखी हुनुभन्दा आफै उत्पादन गर्ने बनाउनको लागि चाहिँ ऋण ठिक हो भन्ने पनि छन्। के छ तपाईँको?
हो, एकदम जायज हो नि सर। ऋण पनि तपाईँको 1-2%मा ल त्यो मापदण्ड बनाउने, तिमीहरूले यति गर्नै पर्छ, उत्पादन भएको हामी जिम्मा लिन्छौँ अथवा नगरपालिका अथवा सङ्घ प्रदेश के हुन्छ होइन, त्यसरी तपाईँको डोराउने, तिमीलाई हर चिजको हामी सुविधा दिन्छौँ भन्ने हो भने अधिकांश युवाहरू फेरि पनि हामी कर्मथलोमा आएर केही गर्छु भनेर बस्ने स्थिति वातावरण चाहिँ हुन्छ सर। त्यो बनाउने हो भने चाहिँ
कृषि उद्यमको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? त अब गाउँघर पहाडमा हुर्केको मान्छे होइन, सहर पनि देख्नु भएको छ, पहाड पनि देख्नु भएको छ, भनेपछि कृषिको सम्भावना, कृषि पर्यटनको सम्भावना चाहिँ कस्तो देख्नु भएको छ?
धेरै उज्जवल देखाएको छु सर। अबको माग भन्ने नै उत्पादन भए नै चाहिँ तपाईँ हामीलाई चाहिँ अलिकति शरीरलाई तन्दुरुस्त राख्ने, हामी जस्तो एउटा चाहिँ स्वच्छ रूपमा बाँच्ने, यदि त्यो भएन भने त हाम्रो जीवनचक्रिय पनि चल्दैन र मानव जीवन पनि सङ्कट उन्मुख हुन्छ त्यो। किनभने यो कृषिमा यदि त्यो गर्ने हो भने त अहिले हरेक हाम्रो नेपालको परिवेशको कुरा गर्दाखेरि हरेक गाउँ अहिले बाँझो भइसकेको छ। त्यसपछि जङ्गलमा रूपान्तरण भयो। अस्ति अब प्रधानमन्त्रीज्यूले अब म बाघ नपाल्ने अब मान्छे खाने भन्नुभयो, उहाँले 46% त हामीले जङ्गल छ भन्नुभएको छ, अझ म थपेर 15% थपेर 65 या 70% जङ्गल आफै स्वतः भइसकेको छ, जग्गा बाँझो भएर।
बाँझो भएर।
प्रधानमन्त्रीज्यूले त्यो त भन्नुभयो, मैले त्यति थपेर चाहिँ अब लगभग 70% पुग्छ।
ए
काम कोही नगर्ने भएको छ।
अह भएको चाहिँ किन यस्तो समस्या आयो भनौँ न? अब खेतीहरू सबै बाँझो भए, यो के कारणले होला जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ हामी मानवलाई कस्तो भयो भने सहर के अरे गाउँको मान्छे सहर गएपछि के के न होला जस्तो हुने, त्यहाँ गएपछि एउटा विलासिता जीवन चाहिँ उन्मुख भयो। अनि हामीलाई चाहिँ सबै चिज तपाईँ सुख मात्रै भोग्न परोस्, हामी बसी बसी खान परोस् भनेर नै अहिले रोग व्याधिहरू लागेको, शारीरिक एक्सर्साइज छैन, त्यस श्रम पनि छैन, त्यसमाथि अब हामीले शुद्ध खान पनि पाएको छैन। हामीले अब छिमेकी राष्ट्रलाई मात्रै चाहिँ धिकारेर महँगी भयो भनेर सरकारलाई मात्रै धारे हात लगाएर सुख पाइन्न। कारण चाहिँ हाम्रो नेपालको कारण चाहिँ सबै चिज सुख उन्मुख भयो र विलासिता उन्मुख, विलासिता उन्मुख चाहिँ पहिलो कारण हो जस्तो लाग्छ। यदि त्यो नभएको भए अहिले सबै चलायमान भएको भए यत्र हस्पिटलहरू जहाँसुकै जानुहोस् तपाईँ, कुनै न कुनै रोगबाट ग्रसित भएर जुनसुकै हस्पिटल पनि प्याक छ।
खेती नै गरे भए अथवा कृषिमै लागे भए चाहिँ रोग कम हुन्थ्यो भन्न खोज्नु?
धेरै हुन्थ्यो नि सर, धेरै हुन्थ्यो। किनभने चलायमान पनि हुन्छ, त्यहाँ शुद्धता पनि हुन्थ्यो, आफ्नो नसाहरू पनि तन्किन्थ्यो, त्यो पटक्कै पनि गर्दैन र आफ्नो जग्गा भए तापनि यसो बरु 1500 ज्याला लगाएर त्यो तरकारी अथवा चाहिँ अन्न उत्पादन गर्छ, त्यसको ज्याला पनि उठ्दैन। अनि त्यसपछि मान्छेले ओहो के पनि हुँदैन, किन बरु किनेर खाने बाँझो राख्ने भन्ने प्रवृत्ति चाहिँ बढाएको छ,
ए,
व्यापक बढाएको छ त्यो।
अब यो कृषिलाई भनौँ न एउटा अझ व्यावसायिक बनाउनलाई, अब निर्वाहमुखीबाट चाहिँ व्यावसायिकतातिर उद्यमशीलतातिर लाग्नको लागि होइन, सरकारले जुन गरिराखेको काम अथवा सरकारले कृषिप्रति देखेको हेरेको दृष्टिकोण कस्तो लाग्छ तपाईँ एउटा किसान भएको हिसाबले?
सरकारको कुरा गर्नु छ त अब अहिले हाम्रो एउटा कृषि विकास ब्याङ्क भन्ने छ, एउटा नाम चाहिँ कृषि विकास, अनि त्यो ब्याङ्कको काम चाहिँ घर लोन दिने, त्यसपछि अब बच्चा पढाउन अथवा विदेश पठाउन त्यो छ। त्यो सबैभन्दा पहिला त्यो कृषि विकास ब्याङ्कलाई चाहिँ नियमन गरेर कृषि कि त कृषि विकास ब्याङ्क भनेर हटाइदिनु पर्यो। यदि राख्ने हो भने सबै चिजहरू के हो वस्तु यथार्थ त्यो चाहिँ फरक भनेर त्यो कृषि विकास ब्याङ्कलाई एउटा कृषिमय बनाउनलाई, उद्यमी बनाउनलाई, कृषि उत्पादन गर्नको लागि त्यो ब्याङ्कबाट के के प्रावधान बनाउने हो, कसरी चाहिँ कति पर्सेन्टमा लोन दिने, 1% या 2%, त्यो जनतामा जनजनमा गएर गाउँ गाउँमा तपाईँको चाहिँ त्यहाँको पालिका अथवा नगरपालिकासम्म वडासँग समन्वय गरेर त्यो ब्याङ्कले, त्यो कृषि विकास ब्याङ्कले, सरकारी ब्याङ्कले त्यो कदम चाल्ने हो भने ओहो हाम्रो सरकारको चाहिँ कृषि विकास ब्याङ्कले नै हामीलाई चाहिँ यस्तो चाहिँ गरेको छ है भन्ने कुरा गऱ्यो भने चाहिँ अझै चाहिँ युवाहरूलाई अलिकति के अरे विश्वास पैदा भएर अब हामी केही गर्छौँ भन्ने चाहिँ हुन्छ कि जस्तो लाग्छ।
जस्तो यो त ब्याङ्कको कुरा गर्नु हो तपाईँले। अहिले त भनौँ न अब तीन तहको सरकार छ होइन, स्थानीय सरकार छ, अब किसानको पनि त हित गर्नकै लागि सरकार छ भनेपछि किसान सरकारले कृषिप्रति हेरेको दृष्टिकोण अथवा उनीहरूले सोचेको कुरा, नीतिहरू, कार्यक्रमहरू तपाईँहरूको लागि अनुकूल भए जस्तो अथवा सहज भए जस्तो हुन्छ कि, अथवा कृषि विकासको लागि चाहिँ अझ यस्तो भइदिए हुन्थ्यो भन्ने खालको तपाईँको के विचार छ?
ए त्यही त, सरकारको त पटक्कै पनि त्यहाँ ध्यानै पुगेको छैन त्यो उसको कृषिमा यो त्यो गर्ने भने उहाँहरूको एउटा निश्चित एजेन्डा यो तपाईँको चाहिँ एउटा नीति बनेको पनि छ जस्तो मलाई लाग्दैन। सरकारले के गर्नु पर्यो भने आफ्नो नजिकका कार्यकर्ता भन्दा पनि एउटा भुइँ मान्छे त्यहाँ कृषक को गरिरहेछ त्यसलाई त्यो मान्छेको जग्गा पनि छैन अथवा केही छैन, तर उनमा चाहिँ एउटा सिप छ, जागर छ, उमङ्ग छ। त्यहाँ पालिका सरकारको पनि जग्गाहरू ऐलान जग्गाहरू पनि हुन्छ। त्यस्ताहरू चाहिँ एउटा तथ्याङ्क निकालेर त्यो जमिन नहुने मान्छेले पनि जमिन नभए त के त त्यहाँको राज्यले उपलब्ध गर्न सकिन्छ, भाडाको रूपमा दिन सकिन्छ कि, त्यसरी गर्ने र गर्ने हो भने त्यसपछि अब व्यक्तिगत रूपमै गर्ने हो भने त गर्ने हामी छौँ है भन्ने कुरा विश्वास दिलाउन सक्यो र राज्यले अलिकति अब यो चाहिँ झोलामा भएको चिजलाई हामी निर्मूल पारेर साँच्चीकै किसानलाई चाहिँ हामी चाहिँ टेवा दिन्छौँ भनेर एउटा नीति बनाउने हो भने सरकारले जागरुकै गर्नु भने स्थानीय तहदेखि अहिले त गाउँ घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भन्ने छ, ओडाबाट नै त्यो चाहिँ के अरे नीति नियम तर्जुमा गरेर त्यहाँ चाहिँ लागू गर्ने हो भने चाहिँ कृषिलाई अगाडि बढाउन एकदम धेरै ठुलो सम्भावना देख्छु मैले।
बिमा गर्नुभएको छ तपाईँले आफ्नो भैँसीहरूको?
भैँसीहरू बिमा गरेको छु सर अहिले।
गर्नुभएको छ।
हजुर,
हो, बिमा कार्यक्रम कस्तो लाग्छ?
बिमा पनि मैले सुन्दाखेरि यो बिमालाई पनि धेरैले दुरुपयोग गरे अनि भन्ने कुरा सुनेको छु सर मैले चाहिँ। अब त्यो कतिसम्म सत्य हो, अब हरेक ठाउँमा त अब विकृति त छँदै।
कृषि बिमा हुनु चाहिँ राम्रै हो, पशु कृषि होइन?
पशु कृषि बिमा हुनु साह्रै राम्रो, किनभने भोलि भव्य तप्य हुँदाखेरि त्यो हुन्छ सर। त्यो चाहिँ
अब तपाईँले यो कृषि कर्मबाट सिक्नुभएको पाठ चाहिँ के हो त अहिलेसम्म?
कृषिबाट, कृषि पेसाबाट सिक्ने पाठ भन्नु नै जीवन चक्रीय हो। हामी जीवन जसरी नै चलाउनुपर्छ। हामी जन्मेपछि त्यो अन्न नखाने बाँच्दैनौँ र अबको दिन कस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई। आमा बाउले अबको दिनमा चाहिँ डाक्टर इन्जिनियर भएस् भन्ने दिन अहिले पनि भनिरहेछ भने अबको दिनमा चाहिँ यो कृषि जुन अब नयाँ जुन गर्भमा जुन अहिले चाहिँ भ्रूणको रूपमा आइरहनु भएको, अब जस्तो आमा बाउले जुन जन्मेको बच्चालाई चाहिँ अब तिमी किसान भएस् है बाबु भन्ने दिन पनि आउँछ, त्यो आउनु पनि पर्छ जस्तो लाग्छ। त्यो दिन नआए त हाम्रो चाहिँ जीवन चल्दैन जस्तो लाग्छ मलाई।
राम्रो कृषि गरेस्, कृषक भएस्, कृषि उद्यमी भएस् भन्नु पऱ्यो होइन?
हो, त्यो नभने त तपाईँ हाम्रो जिन्दगी कसरी चल्छ र सर?
टिकल आशिष दिँदाखेरि पनि। अब तपाईँको एउटा हर्कजी, अब तपाईँ एउटा युवा कृषक हुनुहुन्छ होइन, र आम कृषकहरूलाई अथवा आम युवाहरूलाई तपाईँको सन्देश चाहिँ के हुन्छ, के भन्नुहुन्छ तपाईँ, एउटा आह्वान गर्नुहुन्छ?
आशिष दिँदाखेरि म युवाहरूलाई के भन्छु भने तपाईँहरू निराश हुनुहुन्न, हामीले नै बनाउने हो। यी हाम्रो देशका नीति नियम बनाउने पनि तपाईँ हामी नै हो। हामीले धेरै युट्युबहरू हेर्छौँ, इजरायलकादेखि लिएर अन्य देशकाहरू कृषिको तपाईँहरू अझ म त सानो थोरै पढेको व्यक्ति, तपाईँहरू त आइए बिए पढेर चाहिँ एक सेकेन्डमा पनि विश्व के भइरहेछ भन्ने युवाहरूलाई जगजाहेर छ। हाम्रो यत्रो सुन्दर देश सदैव अर्काको परनिर्भर नभइकन हाम्रो देशमा के गर्नुपर्छ, यदि तपाईँ हामीले नै गरेन भने यत्रो सानो के अरे स्वर्गमय देशलाई चाहिँ भोलि अलिकति धराशायी पनि हुन्छ। यो देश अलिकति नेपाल हो है भन्ने कुरा पनि भोलि हामीलाई के अरे नाम लिन पनि बाहिरी राष्ट्रहरूदेखि लिएर हाम्रो बेइज्जत अथवा नेपालको नै एउटा चाहिँ औचित्यहीन हुन्छ कि जस्तो लाग्छ। युवा नै हो अगाडि बढ्ने, डाक्टर हुनुहोस्, पाइलट हुनुहोस्, किसानी पनि हुनु पर्यो, अरू अरू पनि हुनु पर्यो। हामी सबै
सबै भएर किसानलाई पनि कृषिलाई पनि माया गर्नु पर्यो।
मेन त किसानै हुनुपर्छ, नभए त कसरी चल्छ र।
तपाईँको एउटा अलिकति मलाई भैँसी पालनको तपाईँले गरेको अनुभव के गर्नुपर्ने छ, कसरी राम्रो दुध उत्पादनको लागि के के गर्नुपर्ने रहेछ त्यो चाहिँ अलिकति बताउनुहोस् न।
भैँसी पाल्नु त सर अब भैँसीले गाईकोले जस्तो निरन्तरता त धेरै दिँदैन, 7-8 महिना लगभग 9 महिना जति दिन्छ सर त्यहाँ। अनि उसलाई चाहिँ बनाउने भन्ने नै भैँसीलाई अब 3-3 महिनामा अथवा 4-4 महिनामा त्यो जुगोको औषधि नियमित खाइराख्नु पर्यो। अनि दानाको रूपमा चाहिँ सकभर हामीले नै यहाँ स्थानीय रूपमा चाहिँ पिनेको तोरीको पिना अनि नुन अनि यो ढुटोहरू मकैको पिठोहरू आफूले त्यो मात्रा मिलाएर भिजाएर, अथवा कसै कसैले त 2-4वटा भयो भने त पकाएर खुवाउनुहुन्छ, तर हामीले चाहिँ भिजाएर आज दिने हो, आज भोलि दिने हो भने आज बेलुका जस्तो भिजाएर, अनि अरू न्युट्रिसन भन्ने एउटा चाहिँ क्याल्सियमहरू भन्ने हुन्छ, त्यो चाहिँ उहाँ त्यो भेटनरीबाटै सल्लाह लिएर कति कति दिनमा खुवाउने भनेर खुवाउनु भयो भने भैँसीलाई पनि स्वस्थ भयो र त्यो बच्चालाई पनि अलिकति पर्याप्त दुध दियो भने अनि त्यो बच्चा पनि तपाईँ 1-2 वर्षमा हलक्कै आउँछ, त्यसले पनि उत्पादन दिन्छ।
तपाईँको आगामी कार्यक्रम के छ? त्यसलाई कसरी कृषिलाई अझ बढाउने विचार छ कि के छ?
मेरो त धेरै छ सर। आगामी योजना चाहिँ मैले 4-5 जनालाई यसो रोजगारी दिन पाऊँ, एउटा उदाहरण नै होस्, म पक्षीको युवा अथवा चाहिँ जन्मिँदै गरेको बच्चाले पनि सिकोस्, म पनि यही केही गर्छु भन्ने चाहिँ हेतु जन्मियोस्, अलि उहाँहरूलाई चाहिँ त्यो प्रेरणा मिलोस् भन्ने मेरो ठुलो इच्छा चाहना छ।
हस् हर्कजी, तपाईँ हाम्रो स्टुडियोसम्म आएर आफ्नो अनुभव अनुभूतिहरू बताइदिनु भयो, धेरै कुरा बताइदिनु भयो, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरले यहाँसम्म बोलाउनु भयो। एउटा तारेभिरको पहिचान खुलाउनुमा पनि मद्दत पुग्यो। म एउटा त्यहीँ जन्मिएको व्यक्ति, सर पनि पाल्नु होला एकछिन, अब त्यहाँ दही दुध यसो खाना खाने गरी पाल्नु होला।
हुन्छ, भैँसीको दुध खान आउँला तपाईँकोमा। हस्, धन्यवाद।
हस् हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हर्क बहादुर तामाङ, यो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 तारेभिर निवासी। उहाँ एउटा कृषक पनि हो र समाजसेवी पनि हो। उहाँले कृषि पर्यटनको लागि, कृषिको लागि जुन मेहनत गर्नुभएको छ त्यो वास्तवमा उहाँको फार्ममा, उहाँको ठाउँमै गएर हामीले हेऱ्यौँ भने त्यो साँच्चीकै प्रेरणादायी छ। र हामी तपाईँलाई पनि के अनुरोध गर्छौँ भने कुनै पनि कुरामा मेहनत नगरिकन त्यसबाट प्रतिफल प्राप्त गर्न सकिँदैन। त्यसकारणले मेहनती हुनुपर्छ, एउटा सोच बनाउनुपर्छ, सोच राख्नुपर्छ र लगनशील भएर त्यसमा कर्म गऱ्यौँ भने पक्कै पनि सफल हुन सकिन्छ। हवस् त, आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।